दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद अर्थात् शनिबारको माउन्टेन संवाद। आज एक विशेष व्यक्तित्वसँग संवाद गर्नेछौँ जसले जीवनलाई एउटा उचाइमा पुर्याउनको लागि, सङ्गीत जगतमा आफूलाई स्थापित गर्नको लागि ठुलो सङ्घर्ष गर्नु पर्यो। ठुलो सपना लिएर पाल्पादेखि काठमाडौँको यात्रा, वर्षौँको सङ्घर्ष, साथ खोजे पनि साथ नपाएको त्यो समय, लामो सङ्घर्षपछिको सफलता, उहाँको जीवन, उहाँको सङ्घर्ष, उहाँले आफ्नो कामप्रति देखेको प्रेम, कैयौँ पटक उहाँले सङ्गीत क्षेत्रलाई चटक्कै बिर्सेर गाउँ पनि फर्किनु भयो, तर मनले मानेन। आफूसँग भएको सङ्गीतको माध्यमबाट एक्लै भए पनि त्यो प्यासनमा डुबेर सङ्गीत बजाइराख्नुहुन्थ्यो। अन्तत उहाँले धेरै पटक सङ्गीत क्षेत्रलाई छोड्न खोज्दा पनि उहाँले अन्तिम अवस्थामा सफलता हात पार्नुभयो। लामो सङ्घर्ष, उहाँले कैयौँ पटक सडकदेखि यो स्थापित क्षेत्रसम्म, सङ्गीतको उचाइसम्म उहाँले ठुलो सङ्घर्ष गर्नु परेको छ। पाल्पादेखिको यात्रा निकै नै मार्मिक छ, त्यो सबैको लागि प्रेरणाको स्रोत पनि भन्नेछ। संवादको पाटो आज यसमा केन्द्रित रहनेछ। उहाँले पक्कै पनि नेपाली सङ्गीत जगतमा जुन किसिमको योगदान दिइराख्नु भएको छ यो अतुलनीय छ। उहाँको कामको सम्मान गर्नुपर्छ। आज उहाँले गरेको सङ्घर्ष र उहाँले यो क्षेत्रमा दिएको सफलतालाई नै जोडेर आज हामी संवाद गर्नेछौँ। यो संवाद त्यसकारण हुँदैछ, उहाँले निरन्तर रूपमा आफूलाई आफ्नो क्षेत्रमा जति दुःख कष्ट भोगे पनि आफ्नो क्षेत्रलाई दिएको प्रेम र प्रेमपछिको सफलतालाई जोडेर आज संवाद गर्छौँ। संवादको लागि आज हामीसँग सङ्गीत क्षेत्रका एक नक्षत्र जो पछिल्लो समय आम दर्शकमाझ लोकप्रिय बन्न सफल हुनुभएको छ, गायक आलिफ खान, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ। अब भने आजको संवादमा, यो बहसमा उहाँलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद,
सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजनको शुभकामना छ, अझै पनि उत्तरोत्तर प्रगतिको कामना।
धेरै धेरै धन्यवाद। फेरि पनि
लामो सङ्घर्ष गरेर तपाईँले एउटा इतिहास रच्नु भएको छ।
अब गीत सङ्गीत क्षेत्रको भनौँ न एउटा पागलपन र यस क्षेत्रमा काम गर्ने मोह त्यो जानै सकेन। अब हुन त एक दशक मैले योभन्दा अगाडि नै बिताइसकेको थिएँ, तर पनि त्यस्तो खालको प्रतिफल केही पनि थिएन। अब के अरे यो क्षेत्रमा आएर मैले ठिक गरेँ भन्ने खालको एउटा भनौँ न आशा, के अरे मन बुझाउने बाटो चाहिँ थिएन। तर पछिल्लो समयमा एक्कासी आम दर्शक श्रोताहरूको माया पाएँ। त्यसपछि चाहिँ जति बेला म यो साङ्गीतिक क्षेत्रबाटै अब छोडेर अब म विदेशतिर पलायन हुने मेरो चाहिँ सबै कुरा रेडी भइसकेको थियो, त्यति बेला ठ्याक्कै आम दर्शक श्रोताहरूको माया यसरी बर्सियो कि अब त्यो कुनै साध्य नै छैन, त्यो कसरी बयान गर्न सक्छु र म त्यो कुरा। जुन चिज पाउनुको लागि यति वर्षसम्म म तडपिराखेको थिएँ, लगातार काम गरिराखेको थिएँ, तर पनि केही प्रतिफल नपाइसक्दाखेरि चाहिँ त्यो क्षेत्रमा बस्नु कति कति बेरसम्म बस्ने त त्यो क्षेत्रमा, भोलि गएर के अरे 10 वर्ष यसरी गयो एकदम, अब 10 वर्ष यत्तिकै गइसक्यो, अब फेरि भोलि 10 वर्ष यसरी जाला, त्यति बेला म 30 वर्ष 40 वर्ष के अरे ओभर भइसकौँला, त्यसपछि मैले के गर्ने, आफूलाई सेटलमेन्ट गर्नुको लागि के गर्ने, के त्यति बेला त उमेर हुँदैन, त्यति बेला शरीर पनि के अरे अहिलेको जस्तो नहोला भन्ने हिसाबले चाहिँ मैले छोड्दै थिएँ।
धेरैचोटि मन टुट्यो तपाईँको।
तर एक्कासी चाहिँ माहौल अर्कै भयो।
यो संवादलाई हामी पछि जोडौँला। हामी माउन्टेन संवादको सुरुवातमै एउटा सङ्गीतबाटै सुरुवात गर्छौँ।
ए अवश्य पनि, अवश्य पनि
तपाईँले सुमित्रा कोइरालासँग गाएको गीत निकै चल्यो पनि थियो, तपाईँलाई धेरै हाइट पनि दियो त्यो गीतले, राम्रो गीत पनि भनेको छ।
मैले एकदम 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 सुमित्रा कोइराला चाहिँ मेरो, मैले चाहिँ आफूले जहाँ पनि भन्ने गर्छु, मेरो चाहिँ लक पनि हो उहाँ। उहाँसँग गरेका गीत प्रत्येक गीतहरू जो हिट छन्, आम दर्शक श्रोताहरूले माया पनि गरिदिनु भएको छ। उहाँसँग मैले तिनवटै गीत गाएँ, तिनवटै गीत राम्रो छ उहाँसँगको।
तिनवटै गीत राम्रो छ।
उहाँले पनि भन्नुहुन्छ तपाईँ मेरो लक भनेर। सर्वप्रथम मैले नै उहाँलाई भन्छु, उहाँलाई सम्झन चाहेँ सुमित्रा कोइरालाजीलाई। एउटा गीत गाएको थियौँ सुमित्रा कोइरालाजी अनि मैले फर्स्ट टाइम, त्यो थोरै गाउन चाहेँ मैले। कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ओइ ठुम्के मायालाई ओ दिउँला झुम्के बोला कि, बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ओइ ठुम्के मायालाई ओ दिउँला झुम्के बोला कि, ओए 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 ठुम्के मायालाई ओ दिउँला झुम्के बोला कि। Thank you so much.
निकै नै मिठो गीत छ। अब यो गीतले आलिफ खानलाई मात्रै होइन, सुमित्राजीलाई पनि राम्रै हाइट दिएको छ गीतले।
हजुर हजुर एकदम एकदम।
यो समय कसरी जुड्यो?
यो चाहिँ म जति बेला मेरो मिडियामा चाहिँ भनौँ न, मिडिया मेरो एकदम मिडिया र मेरो कोर्डिनेसन एकदम राम्रो भइराखेको थियो जति बेला म एकदम व्यस्त पनि थिएँ हो।
एकाएक समयले परिवर्तन ल्यायो।
त्यो समयमा सुमित्राजी अब मेरै पाल्पाकै चेली नै हुनुहुन्छ उहाँ पनि, उहाँले मलाई खोज्नुभयो र त्यति बेला विडम्बना भनौँ अथवा अलिक दुःखको कुरा भनौँ, त्यति बेला म 2 महिनाको एग्रिमेन्टमा थिएँ अर्जुन आदरणीय दाजु अर्जुन पोखरेल दाजुसँग। उहाँको गीतको काम हुँदै थियो, त्यो भएर उहाँको गीत हुँदा हुँदै अरूको चाहिँ गर्न नमिल्ने एग्रिमेन्टमा थिएँ म। उहाँले चाहिँ मलाई लगभग लगभग 2-2.5 महिना चाहिँ वेट गर्नुभयो, उहाँले पर्खिनुभयो, यो गीतको लागि पर्खिनुभयो।
पर्खिनुभयो तपाईँको लागि।
अरू धेरै व्यक्तिहरू हुनुहुन्थ्यो मसँग सहकार्य गर्नुको लागि, एकदम हतार एकदम आत्तिनु भएको थियो। अब कति त कता जानुभयो पछि, तर उहाँहरूलाई चाहिँ मैले चाहिँ अब मेरो 2 महिना एग्रिमेन्ट छ, अब त्यति बेलासम्म अब कुर्न सक्नुहुन्छ भने ओके, नत्र भने तपाईँहरूले अरू कसैलाई गर्दा पनि हुन्छ, किन के अरे टाइम वेस्ट गर्नुहुन्छ भनेर चाहिँ मैले कतिलाई चाहिँ जानुभयो अब आफ्नै तरिकाले। उहाँले चाहिँ कुरिराख्नुभयो, के अरे यो गीत चल्नु रहेछ, मलाई पनि एउटा हाइटमा पुऱ्याउनु रहेछ यो गीतले, सायद यो गीतले नै कुरेको हो मलाई, मेरो भाग्यमा लेखेको रहेछ। सुमित्राजीले मलाई कुरेरै बस्नुभयो। लगभग 2.5 महिना जति पछि चाहिँ हामीले यो काम गऱ्यौँ। 81 गीत पनि चल्यो, सहकार्य राम्रो पनि भयो। कता कता टिकटकमा त अलिकति भनौँ न गलत प्रयोग पनि गरियो।
अहिले पनि त्यत्तिकै चलेको छ गीत, राम्रो बनेको छ गीत।
एकदम एकदम यो गीत अहिले पनि प्रोग्राम प्रत्येक प्रोग्राममा जाँदाखेरि मैले यही शब्दबाट सुरुवात गर्ने गर्छु, सबैलाई थाहा छ यो शब्द, यो गीत सबैको के अरे जिब्रोमा झुन्डिएको छ, खुसी लाग्छ।
सुमिताजीलाई पनि सोधेको थिएँ मैले यही संवादमा, उहाँले पनि त्यही भन्नुभएको थियो।
हजुर हजुर हजुर,
आलिफजीलाई मात्र होइन, मलाई पनि यसले हाइटमा पुर्यायो। उहाँले योभन्दा पहिले पनि धेरै गीत गाउनुभएको थियो।
गाउनुभएको थियो हो उहाँ। र फेरि अलिकति उहाँको विषयमा म बोल्न चाहेँ, उहाँ प्राय अलिकति कमै मात्रामा देखिने हाम्रो यो इन्डस्ट्रीमा महिला सङ्गीतकार, शब्दकार, गायिका सबै कुराले भरिपूर्ण व्यक्ति पनि हो उहाँ। अलिकति कमै मात्रामा देख्न पाउँछ, एकदम एकदम शालीनता पनि छ र बौद्धिक व्यक्ति पनि हो उहाँ।
शालीनता पनि छ उहाँमा।
र अलिकति पछिल्लो समयमा मैले कम देखेको एउटा व्यक्ति उहाँ पनि हो।
3-4 वटा गीत गाउनुपर्छ, राम्रो छन् तीनवटै, पानीको लगायत
पानी कुवाको अनि फेरि जाम्बोरेलीमा, अलिक पछिल्लो समयमा जाम्बोरेलीमा एकदम राम्रो राम्रो चलिरहेको छ।
राम्रो चलेको छ जामपुरेले।
सुमित्रा कोइरालाजीकै सङ्गीत शब्द उहाँले आफै नै गर्नुहुन्छ। मलाई उहाँको सङ्गीत पनि असाध्यै मनपर्छ अनि शब्द त उहाँ एकदम गहिराइमा पुगेर लेख्नुहुन्छ, धेरै क्षमतावान व्यक्ति हो उहाँ।
यो त सफलतापछिको संवाद भयो।
हजुर
आज तपाईँको संवाद, तपाईँको कहानी, सङ्घर्ष धेरैको लागि प्रेरणा बन्नेछ।
हजुर, अवश्य पनि।
जसै तपाईँले धेरै दिनहरू सङ्गीतकै लागि भनेर म कुन ठाउँमा छु भने पनि तपाईँले खोज्नु भएन, तर सङ्गीतको लागि तपाईँ तडपिराख्नु भयो।
हजुर, एकदम
आज त्यस्ता व्यक्तिहरू पनि कैयौँ छन् आलिफ जस्तै।
छन्, एकदम छन्।
के संवाद सुनौँ त्यो बारेमा काठमाडौँको?
पहिलो मेरो सुरुवात त मेरो आजभन्दा 11-12 वर्षभन्दा अगाडि अलिकति गीत सङ्गीत क्षेत्रमा जति बेला मैले एसएलसी सकेँ, एसएलसी सकिसकेपछि घरमा बुवा आमासँग सल्लाह गरेर फेरि कता कता यो के माहौल कस्तो बनाइएको छ भने अलिफ खानको बुवाले सपोर्ट गर्दैन अलिफलाई भन्ने खालको एउटा भ्रम सिर्जना गरिएको थियो कताबाट एउटा नक्कली बुवाले लिएर आएर।
त्यो छैन, त्यो चाहिँ।
फेरि पनि जानकारी गराउन चाहेँ, उहाँ चाहिँ जो बोल्नुभएको थियो उहाँ मेरो बुवा होइन, फेरि पनि भन्न चाहेँ। बुवा आमासँगै सल्लाह गरेर बुवा आमाकै सपोर्टका कारणले चाहिँ म आज जहाँ छु यो ठाउँमा बुवा आमाकै कारण देनले छु। बुवा आमासँगै सल्लाह गरेर सङ्गीत क्लासको लागि अब एसएलसी सकिसकेपछि गाउँबाट अलिकति अब उच्च शिक्षाको लागि अब अलिकति बाहिरै निस्किनु पर्ने एउटा माहौलै भनौँ। हुन त गाउँमा के अरे अझै हायर लेभलको शिक्षा पनि थियो, अब तर गाउँतिरको माहौल त्यही त हो, एसएलसी सकेपछि बाहिर बाहिर जाने भन्ने। अनि त्यो हिसाबले चाहिँ मैले सङ्गीत क्लास लिन्छु भन्ने हिसाबले म बुटोलमा आएँ। बुटोलमा आइसकेपछि के अरे बेसिक कोर्स सकिसकेपछि अब एल्बम गरौँ न त भन्ने कुरा भयो। एल्बम गरौँ भने एकजना साथीबाट के अरे मिलेर गरौँ, त्यति बेला पनि अब 50,000 कतिमा चाहिँ अब हुन त 14,000 रहेछ, अब थाहा भएन त्यति बेलाको रेट चाहिँ एउटा अडियोको 14,000 सकारेमा गरौँ भन्ने हिसाबले चाहिँ दुईजनाले गऱ्यो। तर साथी भागिदिनु भयो बिचमा, मैले त पैसा गाउँबाट लिएर आएर तिरिहालेँ, अनि साथी भागिदिनु भयो, म अलपत्र परेँ। किन भन्दा मेरो लागि 50,000 धेरै ठुलो कुरा थियो, मेरो घरको आर्थिक अवस्था र त्यो कारणले गर्दाखेरि मेरो लागि धेरै 50 लाख बराबर थियो।
ठुलो रकम हो त्यो।
अब बिचमा मैले 25,000 तिरिसकेपछि साथी, अब साथीको 25,000 तिर्नुपर्ने पालो, साथी भागिदिनु भयो, गायब हुनुभयो, फोन पनि छैन, म्यासेज पनि छैन, के पनि छैन, कन्ट्याक्ट हुनै सकेन। अब मेरो 25,000 खर्च भइसक्यो, अब 25,000 मैले कहीँबाट भए पनि लिएर आएर त गीत त गर्नै पऱ्यो।
अब त्यो मेरो हैसियत नहुँदा पनि मैले चाहिँ बुवा आमालाई भनेर बुवा आमाले सरसापट्टि गरेर त्यो गीत गरियो। त्योभन्दा अगाडि अझै एउटा गीत गरेको थिएँ मैले। लगभग लगभग स्टार्टिङको पिरियडमा मैले 14 भनेपछि 14,000 पर्ने अडियोलाई दुईवटा अडियो 28,000को अडियोलाई मैले 3 लाख रुपियाँ तिरेको छु। तर त्यो आफ्नो आफ्नो पैसा लिएर आएर होइन, बुवा आमाले कताबाट खोजेर छोराको सपना, मेरो सपना, मेरो बुवा आमाको पनि आफ्नै सपना सरह थियो त्यति बेला। बुवा आमाको सपना पनि मेरो छोरो चाहिँ के अरे एउटा ठुलो गायक बनोस्, चर्चित गायक बनोस् भन्ने एउटा सपना थियो। ममा मेरो मात्रै थिएन त्यति बेला, मेरो दाजुभाइहरूको पनि थियो यो सपना। सपोर्ट भयो तर थाहा भएन, किन भन्दा यो क्षेत्रमा कोही पनि थिएन मेरो।
12 वर्षसम्म सङ्घर्ष गर्नु पर्यो तपाईँले।
एकदम 12 वर्षसम्म सङ्घर्ष गर्दा गर्दै अब यो कतिपय साङ्गीतिक क्षेत्रमा आइसकेपछि मैले धेरै दुःख पाएँ। साङ्गीतिक क्षेत्रमा नआएर म घरमै बसेको भए मलाई खाना लाउनलाई पुग्ने मेरो अवस्था थियो। बुवा आमाको सानोतिनो व्यापार थियो, म
तर सङ्गीतको नसा तपाईँलाई काठमाडौँ धाउने बनायो।
बनायो। र कतिपय व्यक्तिहरूले जसले सङ्घर्ष बुझ्नुभएको छैन, जसले सङ्घर्ष गर्नुभएकै छैन, जसले सर्टकट बाटोबाट आउनुभयो, या केही गरेर होस्, चाहे राम्रो गरेर होस्, चाहे नराम्रो गरेर होस्, उहाँहरूले ए साङ्गीतिक क्षेत्रकै कारणले म बाटोमा पनि सुतेको छु, पेटीमा पनि सुतेको छु। र साङ्गीतिक क्षेत्रकै कारणले के अरे म 4-4 महिना बिहानमा खानै नखाइकन पनि बस्थेँ, म जङ्क फुडहरू खाएर पनि बस्थेँ। किन भन्दा मसँग अरू पैसा एकदम अरू, किन भन्दा म जति बेला म पेटीमा सुत्ने अवस्था आएको थियो त्यति बेला म रोदीमा काम गर्थेँ।
सङ्गीतको नसा छ।
रोदीमा काम गर्दाखेरि म जसकोमा बसेर चाहिँ उहाँहरूलाई सहयोग गरिराखेको थिएँ, उहाँहरूलाई म 12 बजे राति आउने भइसकेपछि उहाँहरूलाई असहज भयो। उहाँहरूले पहिले गेट बन्द गरिदिनुहुन्थ्यो, उहाँहरूलाई थाहा थियो 12 बजे आउँछ यो भन्ने थाहा हुँदा हुँदा पनि उहाँहरूले गेट जहाँ म बस्थेँ त्यहाँ गेट बन्द गरिदिनुहुन्थ्यो। अब म जाने कहाँ, जानु पेटीमै जानु पऱ्यो, कोही पनि छैन आफ्नो बुटुलमा। म त्यो लगभग लगभग म हप्ताभन्दा बढी चाहिँ पेटीमा सुतेको छु। बिहानै म उठेर फेरि म्युजिक क्लास भेटाउन जान्थेँ, फेरि त्यही पेटीबाटै उठेर त्यही पेटीबाटै फ्रेस भएर म जान्थेँ। तर कतिपय व्यक्तिहरूले चाहिँ के अरे रक्सी खाएर सुतेका हुन्, तिनी केही दुःख गरेर दुःख देखेका हुन्, सिम्प्याथी बटुलेका हुन् पनि भन्छन्। जसले यही साङ्गीतिक क्षेत्रकै व्यक्तिहरूले जसले सङ्घर्ष गरेको छैन, सङ्घर्ष बुझेको छैन, ती व्यक्तिले भनेका हुन्। जसले सर्टकट बाटो लिएरै एउटा ठाउँसम्म आए साङ्गीतिक क्षेत्रको, ती व्यक्तिहरूले भनेका हुन्। र सङ्घर्ष मैले चाहिँ यी कुराहरू किन भनिराखेको छु त भन्दा मेरो के अरे विगतका कुराले कसैलाई सपोर्ट होस्, यथार्थ हो।
यथार्थ हुने यो त।
हिजो
आज यो संवाद धेरैको लागि मोटिभेसन भन्छ, प्रेरणादायक छ यो संवाद।
एकदम हिजो सुनिदिने मान्छे कोही थिएन, सुनिदिने मान्छे कोही थिएन त हिजो। हिजो कसलाई भन्नु, आज मैले भोगेका कुराहरू भन्दैछु। भाइ बहिनीलाई कसैलाई काम लाग्न सक्छ, अथवा कोही मभन्दा अलिकति के एजेड दाइ दिदीहरूलाई काम लाग्न सक्छ यो कुरा। र हिजो पाएका दुःखहरू धेरै छन्। मैले लेबर काम गरेर पनि गीत निकालेको छु, लेबर काम गरेर गरेँ मैले, किन भन्दा मेरो लेबर काम गर्नुपर्ने अवस्था त थिएन नि त।
सङ्गीतको लागि सबै थोक गर्नुभयो तपाईँले,
म घरमा गएर बसेको भए त बिहान साँझ सङ्गीतको लागि गरेको, मैले गीत रेकर्ड गर्नको लागि गरेको।
सङ्गीतको लागि गर्नुभयो तपाईँले।
त्यो नसा के अरे नबुझेको व्यक्तिहरूले त्यसरी त्यसलाई चाहिँ गलत परिभाषा दिन्छन् क्या, त्यति बेला चाहिँ दुःख लाग्छ। तर पनि कतिपय व्यक्तिहरू मैले बौद्धिकताको हिसाबले हेर्छु, ठिकै छ नि त, ऊ व्यक्तिमा त्यति नै छ, उसले त्यही अनुसारले भन्यो, ऊ व्यक्तिको के अरे बौद्धिकता त्यति नै हो, उसले आफ्नो
आज अलिफ खानलाई हामीले यो संवादमा त्यत्तिकै बोलाएको होइन,
अवश्य पनि
देशभरि विदेशमा रहेका नेपालीहरूले हेर्दै हुनुहुन्छ।
एकदम
आज त्यो कुराले कुनै प्रभाव पार्दैन। तपाईँको यथार्थता, सत्यता, शालीनता, तपाईँले पाएको सफलतै कारणले गर्दा आज माउन्टेन संवादमा तपाईँसँग संवाद गर्दैछु।
एकदम आज फेरि एउटा यत्रो हैसियत बनेको छ, एउटा नेसनल टेलिभिजनमा आएर। म धेरै ठाउँ धेरैवटा नेसनल टेलिभिजनमा गएँ। अब यो अहिलेको माउन्टेन टेलिभिजन, नेसनल टेलिभिजन जति बेला म सानै थिएँ त्यति बेलादेखि पनि हेर्ने गर्थेँ म। यसरी एउटा आउनु
यो सफलता सबैले हात पार्दैन, करोडौँ पैसा होला आज धेरैसँग।
एकदम
यो संवादमा सबैले आउन सक्ने हैसियत छैन, त्यो हैसियत तपाईँले स्थापित गरिसक्नु भएको छ सामान्य परिवारबाट आएर।
एकदम एकदम एकदम
यो त गर्वको कुरा हो नि।
एकदम एकदम मेरो लागि यो ठुलो एचिभमेन्ट हो, मेरो लागि, मेरो परिवारको लागि। र म जस्तै अलिफ खान धेरै छन् जो अहिले स्ट्रगल गर्दैछन्। कतिपयले त मैले जस्तै पेटीमा पनि सुतिराखेको राखेका होलान्, कतिपय छ यहाँनिर आइपुग्ने चाहना छ,
त्यो चाहना छ भोलिको म पनि गएर यसरी संवादमा बोल्छु।
एकदम एकदम छ। तर पागलपन हुनु जरुरी छ, र पागलपन पनि कति हदसम्म हुने त्यो पनि जरुरी रहेछ।
धेरैचोटि छोड्नु खोज्नुभयो तपाईँले, छोड्न दिएन नसाले।
एकदम एकदम कति दिएन। यो नसा यस्तो रहेछ कि अरू नसा छोड्न सकिएला तर यो नसा यसमा आइसकेको व्यक्ति फर्केर जाला जस्तो मलाई लाग्दैन। जो फर्केर गयो त्यो व्यक्तिमा पागलपनै थिएन, गीत सङ्गीतको माया नै थिएन। जसले छोड्यो, जो विदेश गयो, उसमा के अरे सहनशीलता थिएन, उसले दुःख सहन सकेन।
त्यसरी के अरे बुझ्छु मैले। फेरि यो भनिराख्दाखेरि गलत अर्थ पनि लाग्न सक्ला। कतिपय व्यक्तिहरू देश विदेशतिर गीत छोडेर सङ्गीत छोडेर जानुभयो, हुन त अवस्था त त्यही छ, अब यहाँ अरू केही गर्ने बाटो त छैन। तर गीत सङ्गीतको साँच्चै माया लाग्छ भने विदेशबाट पनि त बसेर अहिले गर्न सकिने एउटा माहौल बनेको छ। कतिपय भइसक्यो, उहीँबाट रेकर्ड गरेर यहाँ गीत निस्किन्छ त, अहिले गर्न सकिन्छ नि त।
संसार साँघुरो भइसक्यो अब।
र कतिपय व्यक्तिहरूले यही क्षेत्रलाई चाहिँ गलत फाइदा के अरे प्रयोग गरेर फाइदा लिएको पनि त देखियो। मजाले यहाँ गीत गाउने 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 अनि त्यसपछि ल्वात्त गएर अमेरिका गएर बस्दिने, त्यो पनि त एउटा गलत प्रविधि हो। त्यो गरेको पनि त पाइयो, यो चाहिँ क्षेत्रलाई चाहिँ प्रयोग गरेको पनि त पाइयो, देखिन्छ नि त हामी।
यो प्रेरणादायक संवाद फेरि पनि गरौँला हामी।
अवश्य पनि
तपाईँले अघि नै बोलिसक्नु भएको छ जाम्बो रेलैमा राम्रो बनेको छ यो गीत, यो गीत गाउन अनुरोध गरेँ मैले।
जाम्बो एउटा यसमा सुमित्राजीले नै के अरे सङ्गीत भर्नुभएको थियो, उहाँकै शब्द थियो। लगभग यो एक महिना भयो होला हामीले गाएको, एकदम राम्रो, सबै दर्शक श्रोताले माया गरिदिनु भएको छ। थोरै गाएर सुनाउन चाहेँ। ए झिलिमिली लाहुरको सहारा घुम्न तिमीलाई छैन र बैसा भेलैमा घुमौली लाहुर जाम्बोरेलैमा, लाहुरको सहारा घुम्न तिमीलाई छैन र बैसा भेलैमा घुमौली लाहुर जाम्बोरेलैमा, ए घुमौली लाहुर जाम्बोरेलैमा। Thank you so much, एकदम राम्रो छ, राम्रो भएको छ।
मिठो गीत बनेको छ यो पनि राम्रो छ, भिजुअलाइज पनि राम्रो भएको छ। तपाईँ पनि राम्रो एक्टिङ गर्न सक्नुहुने एउटा कलाकार जस्तो देखिन्छ हेर्दाखेरि। तपाईँ कहिले प्रयास गर्नु भएको छैन?
हेर्दाखेरि देखिन्छ मैले त्यो अलिकति त्यो किन भन्दा कहिले पनि मैले यतातिर सोचिनँ, किन भन्दा मेरो जहिले पनि सोचाइ गाउने कसरी गायक बन्ने भन्ने थियो, छैन मेरो केही छैन।
अब प्लान छैन त्यसो भए योजना,
नजानेको काममा किन हात हाल्नु, इन्ट्रेस्टै छैन मलाई। र
तर राम्रो देखिन्छ।
Thank you so much, हजुरले मलाई भनिदिनु भयो। अब म घरमा गएर सोध्छु यो विषयमा।
सुमित्राजीसँग गीत गाउँदाखेरि पनि त्यो जुन एउटा तपाईँहरूको चाहिँ एक्सप्रेसनहरू त्यो राम्रो छ, मैले त्यो तपाईँलाई।
एकदम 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 thank you so much, त्यसको लागि thank you so much. यस्तो खालको सुझावहरू अगाडि पनि आइरहेका हुन्, तर कस्तो भने सबैभन्दा मेरो के अरे सोचाइ नजानेको काम अलिकति नगरौँ होला। छन त अहिले के अरे गीत सङ्गीत क्षेत्रमा के अरे हेर्न सक्नुहुन्छ, मोडलहरू देख्न सक्नुहुन्छ, पैसा तिरेर पनि बनिन्छ मोडल, पैसा भइसक्यो भने पनि बनिन्छ। टपक्कै लिएर अग्रज व्यक्तिले नै खेलाउनुहुन्छ गीतमा, जसले गीत सङ्गीतमा दुःख गरेको छैन, मेहनत गरेको छैन, पैसा भइसकेपछि लिएर आएर मोडल बन्नु पनि के एउटा प्रक्रिया हुन्छ होला। ती प्रक्रियाहरू पुरा नगरे पनि आएर मोडल बन्न पाइन्छ,
त्यसमा पनि धेरै संवाद गर्नुपर्ने आवश्यकता छैन होला, किनकि उहाँहरू हराएको पनि थाहा हुँदैन।
त्यो पनि थाहा हुँदैन हो, एकदम आएको पनि थाहा हुँदैन, गएको पनि थाहा हुँदैन उहाँहरू। तर हेर्दै जाऊँ अब भोलि गएर के अरे आम दर्शक श्रोताहरूको चाहना के अरे मोडलिङमा पनि रह्यो भने त्यो पनि नाइ भन्न सकिँदैन, किन भन्दा आजभोलि धेरै सजिलो पनि भएको छ। मोडलिङ बन्न चाहिँ अलिकति पहिला जस्तो के अरे दुःख गर्नु नपर्ने, अलिअलि के अरे लाइटमा आइसकेपछि आफै मोडल बन्ने हो।
अझ तपाईँहरूलाई पनि सजिलो हो, त्यो प्लस पोइन्ट भयो, तपाईँहरूलाई पनि सजिलो भयो,
एकदम तपाईँको कुरा एकदम सही हो। र अहिले पछिल्लो समय भएको पनि छ फेरि, किन भन्दा अलिकति एउटा प्लेटफर्म पाइसकेपछि एकैचोटि मोडलिङ पनि गर्ने, गाउन पनि थाल्ने, नाच्न पनि थाल्ने, सबै चिज माहौल पनि भएको छ, सम्भव पनि भएको छ।
सम्भव पनि भएको छ अहिले।
हिजो हेरिदिने कोही नभए हुँदाखेरि चाहिँ गाह्रो हुन्थ्यो, अब त हेरिदिने आम दर्शक श्रोता हुनुहुन्छ नि त, त्यो भोलिका दिनमा सोच्न सकिन्छ यी कुराहरू।
अहिले त लगानी गर्ने पनि थुप्रै भेटेका छन्,
एकदम एकदम
विश्वास गर्छन् सबैले।
एकदम विश्वास गर्नुहुन्छ। अब गीत निकाल्नको लागि हिजोका दिनमा ऋण लिएर आएर के अरे खोजेर लिएर आएर गीत राखेर युट्युबमा राखिसक्दा गीतको भ्युज कति हुन्थ्यो त भन्दा 5000, 6000, धेरै भयो भने 50,000। अब त्यो 50,000को कति पो आउने हो र, 200-300, 50,000 भ्युजको 200-300, धेरै आयो भने 500, अब खर्च भएको हुन्छ 50,000। त्यो हिसाबले त यो क्षेत्रमा बाँच्न त गाह्रो छ। मेरो मात्रै पीडा होइन, मैले अरूको पनि भन्दैछु, फेरि थुप्रैले लगानी गर्नुहुन्छ विदेशतिर हो।
सङ्गीत क्षेत्रको संवाद हो यो।
के अरे अब आज चाहिँ लगानी गर्छु म, तपाईँको गीतमा लगानी गर्छु भन्ने व्यक्तिहरू आम व्यक्तिहरू हुनुहुन्छ। र के अरे लगानी त लगाउने, तर लगानी लगाए बापत केही दिनु पनि त सक्नु पऱ्यो नि त। यो गीत 100% चल्छ भन्ने खालको त्यो माहौल छ एक ठाउँमा इन्डस्ट्रीभित्रमा, म त्यो गर्न चाहन्न। भोलि गएर गीत डुबेको खण्डमा त्यसको भरपाई त मैले गर्न सक्नु पऱ्यो नि त, कि त मैले त्यो ग्यारेन्टी लिन सक्नु पऱ्यो। कसैको लगानी लिएर आएर मेरो गीतमा लगाएर म आफूले फाइदा लिएर अनि त्यसको भोलि गीतले लगानी उठाउन सकेन भने त्यसको जवाबदेहिता त म हुन सक्नु पऱ्यो नि त। म त्यो गर्न चाहन्न। गीत सङ्गीतको भरै छैन, त्यही भएर कति बेला चल्छ कति बेला चल्दैन, गीतको भर नै छैन। त्यो भएर अर्काको लगानी फसाउन चाहन्न म। त्यही भएर आउँछ अफर, म तपाईँको गीतमा लगानी गर्न चाहन्छु, म तपाईँसँग सहकार्य गर्न चाहन्छु, यस्तो खालको अफरहरू आउँछ। तर म सकेसम्म गीत सङ्गीत क्षेत्रको बारेमा क्लियर बताइदिएर अब गर्नुहुन्छ त, रिस्क लिन सक्नुहुन्छ त, तब बल्ल मात्रै काम गर्छु। नत्र भने म आफूले भोलि आउँदाका त्यो खतराहरू छन्, त्यो लगानीका कुराहरू आउँछन्, त्यो फेरि भरपाई गरिदिनु पर्ने कुरा हुन्छन्, जिम्मा लिनुपर्ने कुराहरू हुन्छन्। र एउटा के अरे लगानीकर्तालाई लिएर आएर फकाइ फुलाइ लिएर आएर लगानी गराएर गीत आफूले निकालेर भोलि त्यो लगानीकर्तालाई न छेउ न टुप्पो बनाइदिनु म चाहन्न। त्यही भएर म त्यो यो कामहरू चाहिँ गर्दिनँ, प्रायः जसो आफ्नै लगानीमा गरिराखेको छु। र इन्डस्ट्रीभित्रको केही एउटा सर्कल, सानो सर्कल छ मसँग, बलियो सर्कल छ, अर्जुन पोखरेल दाई, सुमित्रा कोइरालाजी, यस्तै खालका के अरे एउटा सर्कल, सानो सर्कल उहाँहरूसँगै काम गरिराखेको छ,
त्यो सफल पनि भएको छ।
एकदम भएको छ,
फेरि मैले अब काठमाडौँ सहरको संवाद जोडौँ।
एकदम।
तपाईँले अघिसम्म चाहिँ नि बुटवल पाल्पाको संवाद जोड्नु भएको थियो, गुल्मीको संवाद।
हजुर हजुर
ठुलो सपना लिएर तपाईँले सहयोग पनि गर्यो घरले, कयौँ ठाउँमा अस्वस्थ पनि भएको होला, किनकि तपाईँकै कारणको लागि, तपाईँकै सफलताको लागि घर परिवारले पनि सुझाव सल्लाह दिने हो, यसमा दुई मत छैन।
हजुर एकदम एकदम छैन,
कयौँ पटक भनेको पनि होला छोड्दै सङ्गीत क्षेत्र, तपाईँको सुखको लागि हो, तपाईँको सफलताको लागि उहाँले त्यो सुझाव दिनुभएको थियो।
एकदम हो, एकदम।
काठमाडौँभित्र प्रवेश गरिसके तपाईँले 10 वर्षभन्दा बढी सङ्घर्ष गर्दाखेरि त्यो बिचमा कस्तो पाउनुभयो काठमाडौँ?
काठमाडौँ एकदम स्वार्थी छ, मैले जहाँ पनि भन्ने गर्छु, काठमाडौँ स्वार्थी छ, चिन्दैन कसैले।
चिन्दैन कसैलाई।
एउटै घरमा रुममा बसेको के व्यक्तिले पनि भित्र भित्र थाहा हुन्न।
तर यो सर त विद्वान सर भन्छ त, एकदम पढे लेखेको सर, सम्पन्न सर,
हो, आफ्नो बुझ्ने तरिका, मलाई मैले भोगेको अनुसारले मैले स्वार्थी पाएँ।
तुलना पाउँदो रहेछ त्यसो भए त्यो मान्छेले।
मैले बौद्धिक व्यक्तिले बौद्धिक नै भेटाउँछ होइन। मैले चाहिँ मेरो हकमा चाहिँ मैले स्वार्थी पाएँ काठमाडौँलाई, म स्वार्थी भन्छु काठमाडौँलाई। यहाँनिर प्रत्येक चोक चोकमा स्वार्थहरू छन् एकदम।
ठगिनुभयो तपाईँ,
मैले दुःख धेरै पाएको छु, म रुँदै रुँदै हिँडेको पनि छु यो सहरमा। र आफूसँगै बसेका के अरे सहकर्मी मित्र साथीहरूबाट पनि म धेरै शोषित भएको छु।
साथीहरू पनि कतिखेर छोड्छ थाहा हुँदैन।
म एउटा कम्पनी थियो, कम्पनीको नाम नलिगौँ, 5 वर्षसम्म मैले त्यो कम्पनीको लागि धेरै योगदान गरेँ, मैले काम गरेँ, मैले त्यहाँ मेरा सिर्जनाहरू टन्नै छन् त्यो कम्पनीमा। 5 वर्षसम्म त्यो कम्पनीबाट मैले 8,000 मात्रै पाएँ। मेरा 5 वर्षसम्म काम गरेर के अरे त्यो कम्पनीबाट 8,000 मात्रै पाएँ।
5 वर्षसम्म
5 वर्षको मेरो आफ्नो सिर्जना पनि छन् त्यहाँ। र पछिल्लो समय म मिडियामा आइराख्दाखेरि कतिपय साथीहरू, सँगै बस्ने साथीहरू त क्यामेरा लिएर तेर्सिहाल्नुहुन्थ्यो, के अरे पत्रकार बनिहाल्नुहुन्थ्यो। मेरा नजिकै सँगै खाने बस्ने साथीहरू,
जो हिजो सहयोग दिइरहेका थिएनन्,
ती साथीहरू हिजो जति बेला चाहिँ मलाई अप्ठ्यारो परिरहेको स्थितिमा एउटै रुममा रुममेट भएर बसेका साथीहरूले पनि मलाई कसरी निकाल्ने भनेर प्लानिङ गरेर म जति बेला मेरो अन्तिम समय थियो, म साङ्गीतिक क्षेत्रबाट हात के अरे झिकेर निस्किने अवस्था थियो, त्यति बेला लकडाउन पछिको कुरा गर्दैछु, फर्स्ट लकडाउन पछि मेरो सबै कारोबारहरू भनौँ न, अब साङ्गीतिक क्षेत्रमा म एउटा एरेन्जर पनि हो, म्युजिक एरेन्जर पनि हो, म आफै एरेन्ज पनि गर्छु हो।
अप्ठ्यारो थियो, असहजता थियो। मैले सुरुमा जोडिसकेँ, सङ्गीतकार भनेर पनि जोडिसकेँ,
अनि त्यो भएको कारणले त्यति बेलासम्म म एरेन्ज गरेर बस्थेँ। अनि जब लकडाउन भयो मेरो सबै बिक्री हो। अनि पछि चाहिँ मलाई साथीहरूले निकाल्न रुमबाट धेरै प्रयास गर्नुभयो। मलाई थाहा थियो साथीहरूले म यहाँ बसेको रुझाउनु भएको छैन, तर बाध्यता थियो, लाज पचाएर पनि बसेँ म, 15-20 दिनसम्म लाज पचाएर पनि बसेँ।
तर बाध्यता छ तपाईँलाई।
र प्रत्येक ठाउँमा युज गर्ने अनि छोडिदिने। अब अहिले पनि माहौल त्यस्तै छ। कतिपय व्यक्तिहरू मलाई चाहिँ अलिकति कमै, पछिल्लो समय म मिडियामा आइसकेपछि मलाई युज गर्न चाहिँ त्यति पाउनु भएन, किन भन्दा म त्यति बेला सचेत भइहालेँ। मलाई अलिकति बौद्धिक व्यक्तिहरूको सुझाव सल्लाहहरू आइरहन्थ्यो, त्यो भएर मैले ती व्यक्तिहरूलाई सबैले छोडिदिएँ। र मैले बुझेको अनुसार यहाँनिर न कुनै अग्रजले के अरे साथ दिन्छ, न कुनै अनुजले चाहिँ यहाँ साथ दिन्छ। अब बिचरा अनुज त अब आफै कमजोर छ, कसरी साथ दिन्छ? अग्रज त बलियो थियो नि त, तर थोरै पनि पुसअप गरिदिन सक्थ्यो नि। कसैले पनि गर्दैन, हिजो पनि गरेन, आज पनि गर्दैन कुनै अग्रजले, र भोलि पनि त्यो अग्रजले के अरे के गर्दैन कुनै अनुजलाई, फेरि अलिकति पुसअप गर्दैन यो क्षेत्रमा। अरू क्षेत्रमा फरक होला, अरू क्षेत्रमा के अरे माया पाइएला, साथ पाइएला, सपोर्ट पाइएला, तर यो क्षेत्रमा मैले आम दर्शक श्रोता भाइ बहिनीहरूलाई अझै सपोर्ट होला, उहाँहरूको लागि पनि भन्न चाहेँ।
यो संवाद सबै क्षेत्रको लागि आज तपाईँको सङ्घर्ष, किनकि 10-11 वर्षमा चाहिँ सङ्घर्ष गर्नु त्यति सामान्य कुरा होइन।
एकदम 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 10 वर्ष विदेश गएको भए त मैले नेपालमा घरै भन्थ्यो नि, एउटा तरिका मोटामोटी हिसाबले भन्ने भने भन्थ्यो नि त, एउटा लाइफ सेटलमेन्ट बन्थ्यो नि, यो भन्दैन थियो, यी धेरै कुराहरू छुट्थे नि त।
तर आज यो संवाद बन्दैन थियो।
तर अहिले हाम्रो नेपाली परिवेशमा के छ त भन्दा जन्मिसकेपछि उस्तै पऱ्यो जन्मेकै विदेश जानको लागि जस्तो छ नि त, यहाँनिर गर्ने के? ल ठिक छ, म त साङ्गीतिक क्षेत्रको एउटा लक्ष्य लिएर यो क्षेत्रमा आएछु, तर अरू अन्य कुनै कोही इन्जिनियर बन्छु, कोही के बन्छु भन्ने व्यक्तिहरू त्यस्तै छ।
उहाँहरूको सपना पनि त्यस्तै छ।
तर त्यो पुरा नहुँदाखेरि जानुपर्ने त विदेशै हो। साङ्गीतिक क्षेत्रबाट पनि विदेशै जानुपर्छ। कतिपय व्यक्तिहरू थुप्रै गइराख्नु भएको छ, गएका छन् र के अरे त्यसरी जानुपर्ने अवस्था छ नि त।
कैयौँ अग्रज पनि गएका छन्, राम्रो चलेका अग्रज पनि विदेशमा छन् अहिले पनि।
तर मैले चाहिँ मेन चाहिँ के एउटा चाहिँ मैले भोगेको कुरा चाहिँ के भन्न चाहन्छु भने यो क्षेत्रमा कसैले कसैलाई सपोर्ट दिँदैन। यदि तपाईँलाई सपोर्ट दिन्छ भने पनि सर्ट टाइमको लागि, जति बेला तपाईँबाट रस आइरहेको छ त्यति बेलासम्म मात्र सपोर्ट दिन्छ, त्यो एउटा बनावटी सपोर्ट, नत्र भने सपोर्ट दिँदैन। कुनै अग्रजले सपोर्ट दिँदैन, एक दुईवटा मात्रै के अरे मैले देखेको छु बौद्धिक व्यक्तित्व एक दुईवटा मात्रै, नत्र भने कुनै अग्रज मैले देखेको छैन।
तपाईँले भन्नु खोजेको ती एक दुईजनाको व्यक्ति मात्रै सङ्गत गर्नुपर्छ जो राम्रो छ, छान्नु सक्नु पर्यो।
एकदम व्यक्ति छान्न सक्नु पऱ्यो, व्यक्ति चिन्न सक्नु पऱ्यो।
धेरैको सङ्गत गर्नुभन्दा पनि थोरै राम्रो व्यक्तिहरू।
त्यहाँ यो चिल्लो लाउने च्याप्लुसी लाउने काममा त ठ्याक्कै जानै भएन, मैले त्यो गरेको छैन। र मैले अलि जति पनि म जस्तै अलिफ खान थुप्रै हुनुहुन्छ जसले सङ्घर्ष गरिराख्नु भएको छ, तर उहाँहरूमा पनि कमजोरी हुनसक्छ
लाखौँ लाखको सपना भनेको काठमाडौँ हो।
एकदम। दिनमा के अरे 100 जना यो साङ्गीतिक क्षेत्रको लागि बाहिरबाट यो भ्यालीमा आउनुहुन्छ, म गायक बन्छु भनेर बस चढेर आउनुहुन्छ। तर हो तर 99 जना बिहान गइसक्नु सक्नुभएको हुन्छ क्या घर फर्केर, किनभने यहाँ टिक्न गाह्रो छ नि त।
अरू थाहा छैन उहाँलाई, सङ्गीत मात्रै थाहा छ।
एकजना मात्रै त्यो 100 जनामा एकजना मात्र रहने हो यहाँ। अब त्यो एकजनाले पनि कति कति वर्षसम्म दुःख पाउने हो र कति के अरे लिमिटेसनसम्म, एउटा लिमिटसम्म के अरे उसले चाहिँ सङ्घर्ष गर्ने। भोलि गएर सङ्घर्ष गर्दै जाँदाखेरि त 30 वर्ष पनि पुग्थ्यो होला, अनि त्यसपछि के सोच्ने? त्यति बेला न के अरे शरीर रहन्छ राम्रो, न समय रहन्छ। त्यो हिसाबले त साङ्गीतिक क्षेत्रले त उहाँलाई त ठुलो पीडा दियो। यो मेरो सन्दर्भमा चाहिँ 12 वर्ष 13 वर्षमा आयो होला के अरे पालो, तर सबैको सन्दर्भमा चाहिँ यही नै होला भन्ने त छैन नि, कम।
योभन्दा बढी पनि हुनसक्छ, योभन्दा कम पनि सङ्घर्ष गर्नु पर्ला।
तर पागलपन हुनु पऱ्यो, एउटा सहनशीलता हुनु पऱ्यो, तर पालो आउँदो रहेछ नि त, आउँदो रहेछ नि त। मैले पनि लत्तै 2 दिन मात्रै म मेरो चाहिँ खासमा भन्नुपर्दा म एउटा गीत रेकर्ड गर्दै थिएँ। त्यो गीत रेकर्ड गरिसकेपछि म सबै मेरो सामानहरू सबै प्याक थियो, के अरे अरू सबै कुराहरू, किन भन्दा म लाज पचाएर बसेको थिएँ भने नि मैले मेरै रुममेटहरूसँग मलाई निकाल्नको लागि चाहिँ कसैले ग्यास किनिदिन्छु म भन्ने साथीहरू एक जम्मा गरेर म कसैले ग्यास किनिदिन्छु भन्ने, कसैले के अरे बेड किनिदिन्छु भन्ने योजना एकदम, कसैले आएर मेरो रुममा आएर म ग्यास किनिदिन्छु भन्छ, कसैले आएर फेरि बेड किनिदिन्छु भन्छ, के भन्छ, म सुनिराखेको छु तर पनि म पचाइराखेको छु, लाज पर्दो रहेछ।
सबै योजना बनाइसक्यो तपाईँलाई निकाल्नु लागि। त्यसमा कहिलेकाहीँ सुन्नु पनि पर्दो रहेछ।
त्यो नसुनेको भए आज म के अरे यो हैसियतको हुँदिनँ थिएँ होला सायद। सुने, म एउटा गीत रेकर्ड गर्नु थियो, त्यो गीत रेकर्ड गरिसकेपछि म जान्छु बुटवल फर्किन्छु, अरू कुनै काममा गर्छु, वैदेशिक यात्रा के अरे तय गर्छु भन्ने हिसाबले एउटा गीत गाउनु थियो। मैले सिसी डिजिटल स्टुडियो अनामनगरमा गाउँदै थिएँ, त्यो गीत गाउन सकिनँ मैले, जुन तरिकाले मैले एक्सपेक्ट गरेको थिएँ त्यो गीत गाउन सकिनँ। तर त्यो गीत त्यो दिन गाउन नसक्नाले चाहिँ म एक दिन रोकिनु पऱ्यो। मसँग भाडा पनि थिएन फेरि त्यति बेला। मेरो दुईजना साथीहरू बुटवलबाट आउनुभएको थियो, उहाँहरूले मलाई लैदिने भन्ने हिसाबले मेरो एकदम नजिकको साथीहरू लगभग यहाँनिर चाहिँ उहाँ 4-5 दिन बस्नुभयो। म अनामनगरदेखि मेरो बस्ने ठाउँ नभएर, किन साथीहरूले त्यो सुनाइराखेको भएर म बस्नको लागि बसपार्कसम्म हिँड्दै जान्थेँ, किन भन्दा साथीहरू होटलमा बस्नुभएको थियो नि त, म त्यहाँ जान्थेँ बस्नको लागि। यही के अरे जति बेला मेरो के अरे मिडियामा म आउनुभन्दा 2-3 दिन अगाडि त्यो यो कुरा
2-3 दिन अगाडि मात्रै हो त्यो संवाद। त्यो तपाईँसँग त्यो आश मरिसकेको थियो।
मरिसकेको थियो। म त्यति एउटा गीत रेकर्ड गरेर अनि जाने बेला त्यो गीत गाउन नसक्दाखेरि चाहिँ रोकिएको हुँ र 3 दिनपछि माहौल अर्कै भयो।
अन्तिम घटना मैले जोडिहालेँ, तपाईँले त्यो जोडिहाल्नुभयो।
हजुर हजुर
सम्भव तपाईँ रत्न पार्कको उतापट्टि छेउमा एकान्त ठाउँमा गएर आफै चाहिँ आफ्नै पाइनोमा गीत गाइराख्नु भएको थियो।
हो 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 मेरो अब मैले सङ्गीत गरेका गीतहरू
त्यसपछि त्यो पाठले चाहिँ समाप्त भएर नयाँ यात्रा सुरु भयो तपाईँको।
एकदम एकदम
त्यो 10 वर्ष त्यहाँदेखिको 10 वर्षलाई कसरी पास गर्नुभयो? अहिले फर्केर हेर्दाखेरि तपाईँलाई त आफूलाई नै अचम्म लाग्छ होला।
त्यो जे थियो ठिक थियो 10 वर्ष, त्यो त्यसैले नै गरायो।
त्यसले नै निखारता दिएको तपाईँलाई। त्यसमा
त्यही 10 वर्षले नै मलाई आज यो ठाउँमा लिएर आयो। यसरी माउन्टेन टेलिभिजनको अगाडि आएर म यसरी के अरे सरको अगाडि एउटा बस्ने हैसियत बनेको छ, यति ठुलो क्यामेराको अगाडि एउटा के अरे बस्ने एउटा हैसियत बनेको छ, त्यही 10 वर्षकै then हो।
तपाईँको यो सकारात्मकताले नै आज सफलता दियो।
म आफैमा कमजोरी थियो होला, म आफैमा कमी कमजोरी थियो, त्यो समयले सिकायो।
त्यो समयले सिकायो।
सायद मलाई लाग्छ यदि म आउने बित्तिकै एउटा प्लेटफर्म पाएको भए सायद मैले फेरि ती कुराहरू यो कुराहरू अनुभव पाउँदिनँ थिएँ होला। म आफूले आफूलाई म पाएँ भन्थेँ होला, के अरे कसैलाई गन्दैन थिएँ होला, के अरे सबैको प्यार हुन जान्दिनँ थिएँ होला, समाजमा कसरी घुलमिल हुने त्यो जान्दिनँ थिएँ होला, र व्यक्ति चिन्न सक्थिनँ होला, दुःख के हो भने बुझ्दिनँ थिएँ होला। सङ्घर्ष त बुझेँ नि मैले।
फेरि पनि ठगिन्थ्यो होला।
ठगिन्थेँ, धेरै ठाउँमा ठगिन्थेँ म, धेरै ठाउँमा ठगिन्थेँ। यहाँ त चोक चोकमा ठगिन्छ यहाँ। अहिले एकजना व्यक्ति गाउँबाट यहाँ गीत गर्न आउनुपर्छ। अहिले के म्याक्सिमम् गीतमा लगानी, एउटा अडियोमा लगानी भनेको अलिकति राम्रै क्वालिटीको हो नि, 20-25 हजारमा अडियो लगानी हुन्छ।
पर्खेर बसेका छन्।
यहाँ 50,000 तिरिरहेका छन् साथीहरूले, के भन्ने त अब
त्यो ग्रुप नै छ एउटा।
छ नि। प्रत्येकको घर त्यही गरेर चलेको छ यहाँ अनामनगरमा गएर हेर्नुभयो भने। किन भन्दा हिजो म पनि त्यही काममा लागेको हो, बाँच्नु त पऱ्यो, तर फेरि हिजो यही काममा लागेको भनिराख्दाखेरि तर मैले कसैलाई पनि फेरि 15-20मा बन्नेलाई चाहिँ 40-50 कहिले पनि लिइनँ। तर पनि हिजोको दिनमा म आफैले एरेन्ज म आफैले गर्ने भएको कारणले सक्दो सबैलाई मैले चाहिँ हेल्प गरेको छु हिजो पनि, र आजको दिनमा पनि मैले सक्दो सबैलाई हेल्प गरेकै छु। हिजो आफ्नो अवस्था नहुँदा पनि म आफूसँग जानेको एउटा सिप भएको हुनाले म एरेन्जको चाहिँ 2000-2500 रुपियाँ लिएर चाहिँ काम गर्थेँ मैले। म आफै चप्पल लगाएर म स्टुडियोमा पुग्थेँ, चप्पल पड्काउँदै स्टुडियोमा पुग्थेँ म उहाँको कामको लागि। खुसी भएर दिने कुरा छुट्टै छ। र अब के यसरी भनिराख्दा जसले यसरी खाइराखेका छन्, जसले यसरी लुटिराखेका छन्, तिनीहरूलाई चाहिँ अप्ठ्यारो पर्न जाला। तर म डराउँदिनँ, म च्याप्लुसी गर्नै जानेको छैन, चिल्लो लाउनै जानेको छैन। त्यो कारणले पनि म एक्लै छु। हिजो दुःख पर्दा काम नलागेको मान्छे अब पनि काम लाग्दैन।
त्यो कहिले लाग्दैन।
म किन डराउनु पर्यो, म किन उसको के अरे गुलामी बन्नु पर्यो, किन मैले उसलाई चाहिँ चिल्लो लगाउनु पर्यो? अब त म आफै पनि केही गर्न सक्ने थिएँ। हिजो मैले दुःख पाइराख्दा, कसैको साथ पाइराख्दाखेरि के अरे कसैले साथ नदिएको अवस्थामा
सानो हौसलाको पनि आवश्यकता थियो त्यतिखेर।
अहिले पछिल्लो माहौलमा आएर पनि भनौँ न, मैले कति ठाउँमा गीत रेकर्ड गरेँ, एउटै गीतलाई दुईचोटि आफूलाई चित्त नबुझेर फेरि पनि रेकर्ड गराएँ मैले।
त्यो समय आइसक्यो।
अग्रज व्यक्तिका गीत फेरि यही इन्डस्ट्रीका, तर गीत चाहिँ फेरि पछि चाहिँ एक महिनापछि पैसा पनि पाइनँ। फेरि मैले मेरो पारिश्रमिक छ नि त, मैले एउटा गीत गाए बराबर यति भन्ने छ नि त, त्यो पारिश्रमिक पनि पाइनँ। गीत रेकर्ड भयो, दुईचोटि गीत रेकर्ड गरेँ, त्यो फाली, मेरो भोकल फाली, फेरि अर्कैले गाउनु भयो। त्यस्ता थुप्रै केसहरू छन्। र कतिपय अग्रज व्यक्ति त यही क्षेत्रमा पुरै आफूले आफूलाई पुरै एकदम के अरे नामी महान ठान्नुहुन्छ, बाहिरबाट देख्दाखेरि पनि हो कि जस्तो पनि देखिन्छ।
महान ठान्ने
फेरि त्यो परेकोले चिन्ने उहाँलाई 2-2 महिना 3-3 महिनासम्म गीत प्र्याक्टिस गराएर अनि लास्टमा गीत आउँछ, अर्कैको स्वर राखेर आउँछ।
त्यो अहिले पनि चलिरहेछ।
अहिले पनि चलिरहेको छ। म यो एउटा सानो आफ्नो लेभल त बनाइसकेँ नि, जे भए पनि यो लेभलमा आएको मान्छेलाई यस्तो हुन्छ भने त नयाँ मान्छेलाई कस्तो हुन्छ मेरो लागि
सानो लेभल होइन, ठुलो लेभल हो यो। माउन्टेन संवादले बोलाएको छ तपाईँलाई, यस्तो ठुल्ठुलो मिडियाहरूले तपाईँलाई हेरिरहेको छ।
एकदम हो नि। म एउटा कुनै स्थानमा आइसकेँ, तर पनि यहाँनिर आएको हो, यहाँनिर आइसकेको व्यक्तिलाई पनि त यस्तो हुन्छ यहाँ भनिसकेपछि अर्को नयाँ व्यक्तिलाई कस्तो हुन्छ यहाँनिर, गाह्रो छ यहाँनिर।
यथार्थता यो छ भनेर तपाईँले भन्दै हुनुहुन्छ।
अनि यो क्षेत्र क्लियर पनि भनिदिन्छु, 100 रुपियाँ लगानी लगाएर 2 रुपियाँ कमाउने के अरे क्षेत्र पनि हो। यदि कमाइको हिसाबले आउनुभयो भने नआउँदा पनि हुन्छ। यो क्षेत्रमा मैले यति लगाएर कमाइ गर्छु भन्ने हिसाबले यो क्षेत्रमा आउन चाहनुहुन्छ भने नआउनुहोस्। पहिले तपाईँ हिसाब गरेर आउनुहुन्छ भने मैले 1 लाख लगाएर यो गीत निकालेँ भने यसले चाहिँ 2 लाख कमाउला, त्यो हिसाबले नआउनुहोस्। तपाईँ 100% 100 रुपियाँ लगाएर 2 रुपियाँ मैले के अरे 98 रुपियाँ के अरे डुबाउने हो भनेर आउनुहोस् यो क्षेत्रमा। यदि त्यो सहन सक्ने क्षमता छ भने आउनुहोस्, त्यो ब्याकअप छ भने आउनुहोस्। अब यहाँ त फेरि हल्ला कस्तो हुन्छ भने अलिकति त्यो बुस्ट गरेर भ्युज जान्छ, एकदम भ्युज करोड बुस्टमा पनि पैसा खर्चै हुन्छ फेरि।
फेरि ठगिन्छ मान्छे।
अनि बाहिर करोड क्लब अनि त्यो सेलिब्रेसन सुरु हुन्छ, अनि त्यसपछि मिडियामा आएर यति करोड कमायो भनेर चाहिँ हावा गफ लगाइदिने सिस्टम छ कि फेरि यहाँ झुट बोल्ने सिस्टम छ। अब त्यो फियरले भन्नुपर्दा त्यो हुँदैन।
त्यो यथार्थ होइन।
अब के अरे 30,000 भनौँ न 5 लाख पुगेको गीतले मैले एउटा गीत गरेँ, म आफ्नै लगानीमा 6 लाख रुपियाँमा लगानी लगाएँ मैले, गीत पुग्यो 5.5 लाखको भ्युज गयो, तर कमाइ त्यसको कति छ भन्दा 12,000, 6 लाख रुपियाँ लगानी लगाएको थिएँ मैले, 12,000 छ।
12,000 मात्रै छ।
अब मैले बाहिर गफ लगाएर भयो त मैले यति कमाएँ भनेर, त्यो भने नयाँ व्यक्तिको लागि भ्रम हुन्छ, एउटा त्यो एउटा खाडल बनिदिन्छ त्यो, भोलि त्यही खाडलमा नयाँ व्यक्ति के अरे खस्छ। मलाई नयाँ व्यक्तिलाई खाडलमा खसाल्नु पनि छैन, मलाई गफ लगाएर हिँड्नु पनि छैन, हिजो पनि गरिनँ, आज पनि गर्दिनँ र भोलि पनि गर्दिनँ यस्तो काम। यसमा चाहिँ त्यही हो, 100 रुपियाँ लगाउने के अरे 98 रुपियाँ लस गर्ने हिसाबले चाहिँ आउनुपर्छ यो क्षेत्रमा, कमाइको हिसाबले आउने हो भने।
सुरुवाती दिनमा
भोलि गएर अब त्यही दुःख पीडाले भोलि गएर एउटा ठाउँ बनाइदिन्छ, एउटा के अरे क्षेत्र बनाइदिन्छ, त्यहाँनिर तपाईँ खेल्न सक्ने एउटा भनौँ न के अरे क्षेत्र बनाइदिन्छ, त्यहाँ तपाईँ खेल्न सक्नु त्यो तपाईँको क्षमता हो। खेल्न सक्ने नसक्ने सकेसम्म आफ्नै दुःखले आउनुहोस्। र भनिन्छ, कतिपय भनिन्छ अब यो के अरे कस्तो हुन्छ भने एकै पैसा भएकोले सक्छ भन्ने खालको हुन्छ। पैसा भएकोले पनि लिमिटेड टाइमसम्म मात्र सक्ने हो, सधैँ त सक्दैन।
आज अलिफ खानलाई कसैले रोक्न सकेन।
एकदम अब सकेन। खोज्न त अहिले पनि खोजिराखेको छ, अहिले पनि भइरहेको हुन्छ।
धेरै योजना भइसकेका थिए बिचमा।
कतिवटा कार्यक्रममा फोटो टाँसिसकेको
अब त सफलतापछिको सङ्घर्ष यसमा चाहिँ नि यो त सधैँ चलिरहेको छ, जीवन त चलिरहेको छ, तर कसैले गिराउन सकेन।
चलिरहेको छ, चलिरहेको छ। त्योभन्दा अझ दुःख अहिले धेरै छ नि त, च्यालेन्जिङहरू धेरै छ। अनि के अरे प्रत्येक यो इन्डस्ट्रीभित्र आउँछ नि, कानमा त आइहाल्छ नि, कसले के भन्दैछ मेरो बारेमा भनेर फ्याट आइहाल्छ नि त। अहिले त इन्डस्ट्री त मेरो लागि त साँगुरो भइसक्यो नि त, सबैसँग रिलेसन राम्रो छ मेरो, आइहाल्छ कसले के भन्यो।
अब सबै कुरामा सचेत हुनुपर्छ।
एकदम प्रत्येक व्यक्ति म त हिजैदेखि म इन्डस्ट्रीभित्र भिजेको मान्छे, म एउटा एज अ रेकर्डिस्ट भएर स्टुडियोमा रेकर्डिस्ट भएर पनि काम गरेको मान्छे हो। के अरे म म्युजिसियन भएर पनि म पहिला प्रोग्राममा बजाउन हिँड्थेँ म महोत्सवहरूमा, दिनको 1000 रुपियाँको लागि चाहिँ हिँड्थेँ म, 1000 रुपियाँ पाउँथेँ बिहानदेखि साँझ बजाएर महोत्सवहरूमा पछाडि बसेर म्युजिसियन भएर बस्थेँ। किन भन्दा त्यो गाएर भएन क्या त्यति बेला, कति बुवा आमाको पैसा कतिसम्म खर्च गरिदिने, कतिसम्म खर्च गर्ने, यसरी यही हिसाबले खर्च गरिदियो भने त बुवा आमाहरू दाजुभाइहरू त रोडमै आउने अवस्था भयो नि त। त्यसपछि फेरि मैले गाएर हुँदैन भयो अब म्युजिसियनमा मोह थियो नि त, गीत सङ्गीत क्षेत्रको मायाले एउटा के अरे नसाले गर्दाखेरि सकिनँ, यो क्षेत्रबाट टाढा हुन सकिनँ। म्युजिसियन भएर काम गरेँ 5-6 वर्ष म्युजिसियन भइसकेपछि भएन, फेरि यो पनि भएन, यसमा पनि अलिकति इज्जतको कमी भयो भन्ने हिसाबले चाहिँ म्युजिसियनलाई अलिकति तुच्छ व्यवहार गरिने प्रोग्रामहरूमा। अनि भयो अब यही चिजलाई चाहिँ जानेको चिजलाई अब फेरि म के अरे
उठ्नुपर्छ।
अलिक सफ्टवेयरको जमाना छ, डिजिटल जमाना छ, यही चिजलाई म डिजिटल हिसाबले गर्छु नि त भनेर यो रुम एउटा अफिसभित्र बसेर गर्छु नि त प्रोफेसनल हिसाबले भनेर फेरि म्युजिक एरेन्ज सिक्नलाई चाहिँ फेरि काठमाडौँ आएँ। आएर सिकाइदिने मान्छे कोही पनि भएन, कसैले पनि सिकाउनु खोजेन, जानेको व्यक्तिले पनि सिकाउनु खोजेन यहाँनिर। अनि नपाइसकेपछि के अरे एक वर्षपछि के अरे मलाई दिपेश लामा दाईले चाहिँ सिकाइदिनु भयो, दिपेश लामा दाई भेटिनु भयो, मेरो लागि भगवान् बनेर आउनुभयो। उहाँले सिकाइदिइसकेपछि काठमाडौँमा बसेर खाने एउटा अर्को छुट्टै माहौल बन्यो। बसेर खाएर मात्रै पुगेन, एउटा छोरा मान्छे हो, बुवा आमा हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, भोलि गएर एउटा छोराको उत्तरदायित्व पनि हुन्छ। के अरे भोलि के गर्ने त बुवा आमाको लागि। बुवा आमाको सपना पनि गीत सङ्गीत क्षेत्रमा थियो, मेरो त छँदै थियो, मेरो सपना त अब मैले मारे मारे भन्दा पनि भइहाल्यो। गाएर म गायक बन्न आएको मान्छे अहिले फेरि म्युजिसियन भनेर बसिराखेको छु। कहिले काहीँ अचम्म पनि लाग्थ्यो कि म के गर्दैछु, म त गायक बन्न भनेर आएको। अनि के अरे त्यो अचम्म गाएर नसकिने, गायक गाउन त धेरै महँगो मूल्य तिर्नुपर्ने त।
तर बाध्यताले छोड्नु बाध्य बनाइरहेको छ।
अनि म्युजिसियन बनेर त्यो एउटा गरिखाने बाटो भयो काठमाडौँमा, त्यसरी बस्न लागेँ। एउटा एकजना दाइले चाहिँ आफ्नो त्यो म्युजिक त्यो एरेन्जको त्यो सबै इक्विपमेन्टहरू बेच्नु पर्ने रहेछ उहाँलाई। अनि म चाहिँ खोज्दै खोज्दै पुगिहालेँ। अनि उहाँलाई चाहिँ मैले तपाईँले सिकाइदिनु पनि पर्छ है दाइ भनेर भनेँ मैले। हुन्छ म सिकाइदिन्छु भनेर भन्नुभयो। अब म त होला भन्ने भयो लाटो, अब के अरे पैसा तिरिहालेँ। त्यो पैसा पनि मैले बुटोलबाट ब्याङ्कबाट मेरो आफन्तीहरूले चाहिँ बुटोलबाट ब्याङ्क चाहिँ त्यो ऋण निकालिदिनु भएको थियो, त्यो मैले एक वर्षमा तिरेँ मैले पछि। त्यो सामान अझै पनि छ मसँग, ती सामानहरू बेच्नुभयो उहाँले। अनि त्यसपछि त उहाँले सिकाइदिँदै सिकाइदिनु भएन। त्यो भाइलाई माउस भनेकै थाहा थिएन, अब कसरी सिकाउने भनिदिनु भयो ल। अनि त्यसपछि हुन पनि मलाई माउस भन्ने पनि थाहा थिएन फेरि, तर मलाई इच्छा शक्ति त थियो नि त, ममा इच्छा त एकदम थियो, कसरी हुन्छ म यो सिक्नुपर्छ भन्ने त थियो नि त। उहाँलाई सामान बेच्नु थियो, बेचिहाल्नु भयो, अब म फसिहालेँ। अब सिकाइदिने मान्छे कोही भने एक वर्षसम्म म त्यो सामान राखेर बसेँ काठमाडौँमा। अब मलाई त्यो सिक्ने एउटा वातावरण मिलेन, दिपेश लामा दाइले सिकाइदिनु। पछि सहज बन्दै त आएको थियो, तर सहज त बन्यो, त्यो खाएर लाएर मात्रै बन्यो। मभन्दा पछि आएका र क्षमता त हेर्न सकिन्छ नि त, उसको भन्दा त मेरो छ है क्षमता भनेर कम्पेयर गर्न त पाइयो नि त। कसैले स्ट्रगल, जसले स्ट्रगल बुझेकै छैन, जो पैसाको भरमा आइराखेको छ, जो के अरे नाम सुद्धा सुनेको छैन ऊ राष्ट्रिय कलाकार भनेर स्टेजमा जान्छ, म पछाडि बसेर बजाइराखेको छु, मेरो टोली पछाडि बसेर बजाइराखेको छ, राष्ट्रिय कलाकार यो के हो राष्ट्रिय कलाकार भन्ने खालको लाग्थ्यो कि कसरी राष्ट्रिय कलाकार भयो यो भन्ने लाग्थ्यो। भन्दाखेरि अहिले पनि म पनि प्रायः प्रोग्राममा जाँदाखेरि राष्ट्रिय कलाकार भन्नुहुन्छ, मलाई यो चाहिँ नभन्नुहोस् ल, म राष्ट्रको लागि केही पनि गर्न सकेको छैन अझै, राष्ट्रको लागि मैले एउटा गीत पनि अझैसम्म गाएको छैन। राष्ट्रिय चाहिँ नभन्नुहोस् मलाई, राष्ट्रिय नागरिक चाहिँ हुँ यो देशको हो, मैले चाहिँ त्यसरी भन्ने गर्छु कि।
यो त तपाईँको सङ्घर्ष सिकाएको कुरा हो।
तर हिजो मलाई यही शब्द पच्दैन थियो कि आज पनि पच्दैन, राष्ट्रिय कलाकार राष्ट्रिय कलाकार। त्यति बेला जति बेला म बसेर पछाडिबाट मादल बजाउँथेँ, मैले बजाएको मादलमा चाहिँ उनीहरूले चाहिँ के अरे टाइमिङमा चाहिँ गाउन सक्दैनथे हो, ऊ प्लेनमा चढेर जान्थ्यो क्या त्यति बेला।
मभन्दा कमजोर व्यक्ति राष्ट्रिय कलाकार बन्दैछ।
त्यति बेला असह्य त हुन्थ्यो नि त। अनि के अरे अहिले पनि छ माहौल त, अब त्यो देख्ने भने यो क्षेत्रको त त्यो भनिसाध्य छैन, जसको शक्ति उसैको भक्ति छ यहाँनिर। तर नारायण रायमाझी दाई, विमल डाकी दाई, याम छेत्री दाई,
सफलता पाउला तर निरन्तर टिकाउनुको लागि सङ्घर्ष नै चाहिन्छ, जो आलिफ खानले गरेको छ।
एकदम एकदम मलाई यो क्षेत्रमा पनि अग्रज केही अग्रज दाईहरूका मलाई साथ छन्। नारायण रायमाझी दाई, याम छेत्री दाई, विमल डाकी दाई जस्ता अर्जुन पोखरेल दाई का अलिकति यो क्षेत्रका मजबुत खम्बाहरूको मलाई चाहिँ के अरे विष्णु खत्री दाईहरूका, राजु परियार दाईहरू, उहाँहरूको साथ सपोर्ट छ। जो यो क्षेत्रका एकदम मजबुत खम्बाहरू हो, उहाँहरूले नै यो क्षेत्रलाई व्यवस्थित गर्नुभएको हो, उहाँहरूको साथ छ। सीमित एउटा सर्कलमा चाहिँ बसेको छु।
फेरि मैले सोधिहालेँ, त्यसपछि हामी अरूसम्म बात गर्छौँ।
हजुर, एकदम एकदम
10-11 वर्ष झन्डै 12 वर्ष भनौँ, के कुराले टिकायो तपाईँलाई?
एकदम 12 वर्ष।
तपाईँले त अघि नै भनिसक्नु भएको छ, सडक पेटीमा बसेँ, सबै काम गरेँ मैले सङ्गीतको लागि, के कुराले टिकाइराख्यो?
हजुर, पागलपन पुग्दैन थियो, मैले भने नि पागलपन गीत सङ्गीत क्षेत्रको मोह माया।
जबकि खाना लाग्नु पनि पुग्दैन थियो तपाईँलाई।
र अर्को कुरा यो नसा हो, गीत सङ्गीत क्षेत्र यस्तो नसा, मैले अघि पनि भने यो अरू नसा सुधार केन्द्रमा गएर छुट्ला, यो चाहिँ छुट्दैन।
अरू नसा छुट्या छन्, लिएपछि लियो।
यसले रगत रगतमा हानेको हुन्छ त्यो नसाले, मेन्टल्ली त भइहाल्यो, योभन्दा अरू केही सोच्नै सक्दैन क्या यो क्षेत्रमा। म पागलपन भएको मान्छेले यो क्षेत्रभन्दा बाहिर सोच्नै सक्दैन। बाहिर ठुलो अफर आए पनि त्यो अफर पनि छोडिदिन्छ।
त्यसकारण तपाईँ एक्लै ठाउँ बसेर कसैलाई सुनाउनु पनि थिएन, पाइनो बजाएर गीत गाउनुहुन्थ्यो।
थिएन।
तपाईँलाई सोद्धाखेरि मलाई आनन्द लाग्छ।
एकदम मजाले मलाई आनन्द लाग्छ। म अहिले पनि त्यही गर्छु। म डाँडाकाँडा गयो भने म आनन्द, म जहिले पनि एक्लै हो।
यो नसा हो।
म एक्लै बसेँ भने अलिकति सुन्दर ठाउँ पाएँ भने, डाँडाकाँडा पाएँ भने म एक्लै बसेँ त्यहाँनिर राम्रो शब्दहरूको सिर्जना हुन्छ, राम्रो शब्दको जन्म हुन्छ त्यहाँनिर, राम्रो एउटा भाकाको जन्म हुन्छ त्यहाँनिर। हल्लामा हुँदैन, भिडभाडमा हुँदैन। म त्यस्तै ठाउँमा प्रकृतिले दिएको एउटा ठाउँमा गएर मात्रै बनाउँछु म गीतहरू बनाउँदाखेरि। मेरो हजुर
अब तपाईँले नै सोधेँ फेरि, आज त्यही व्यक्तिसँग यो संवाद हुँदैछ, यो बहस हुँदैछ,
हजुर हजुर एकदम
कस्तो लागिरहेछ?
एकदम म प्राउड फिल गरिरहेको,
तपाईँको कहानी माउन्टेन संवादबाट बगिरहेछ अहिले।
एकदम प्राउड फिल गरिरहेको, एकदम प्राउड फिल। यहाँनिर आएर मेरो बस्ने एउटा हैसियत, मेरा केही कुराहरू सुनाउने हैसियत बनेको छ
तपाईँको सङ्घर्ष पनि आज संवाद बनिरहेको छ।
एकदम। आज मेरो चाहिँ सङ्घर्ष सुन्ने आम दर्शक श्रोता हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, दाइ दिदी हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ।
यो सोच्नु भएको थियो,
सोचेकै थिइनँ यो, तर चाहना चाहिँ थियो, तीव्र चाहना चाहिँ थियो।
त्यसको लागि सबै थोक त्याग्नु भएको थियो।
सब चिज त्यागेको मैले। मलाई यस क्षेत्रमा के अरे मेरै समुदायबाट फेरि हुन त अब भोलि हाम्रो महान पर्व, मुस्लिम समुदायको महान पर्व बकरईद भोलि, यसको सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई सबैलाई शुभकामना हो।
बकरीद सबैलाई शुभकामना छ, हाम्रो पनि माउन्टेन टेलिभिजन परिवारको सबैलाई शुभकामना छ यो बकरीदको।
हाम्रै क्षेत्रबाट, हाम्रै समुदायबाट पनि मलाई चाहिँ के मजाको पात्र बनाइन्थ्यो हिजोको दिनमा।
अझै अल्लाहले तपाईँलाई माथिभन्दा माथि पुर्याउनुपर्छ।
धेरै धेरै धन्यवाद। हाम्रै क्षेत्रबाट के अरे समुदायका व्यक्तिहरूबाट मुस्लिमको छोरा भएर गाउने यो पाप हो भन्नेहरू एकदम मैले सुनिनँ, ती व्यक्तिहरूको कुरा सुनिनँ हिजो।
यो पनि इतिहास जोड्नु भएको छ तपाईँले।
त्यसरी पनि मलाई चाहिँ भनौँ न एउटा मनोबल घटाइदिने कामहरू हुन्थ्यो हिजो। यताबाट पाएको दुःख त छँदै थियो, यहाँ बोकेर हिँडिराखेको थिएँ। तर समुदायका केही व्यक्तिहरू, सबैले चाहिँ होइन, केही व्यक्तिहरू जो गण्यमान्य नै बन्दथे, अलिकति बुटोलमा चाहिँ त्यो यो खालको पीडा चाहिँ मैले फेस गर्नु पर्यो, यो खालको चाहिँ व्यवहारहरू मैले चाहिँ बुटोलमा अलिकति फेस गर्नु पर्यो। मुस्लिमको छोरा भएर गाउँदै हिँड्ने, मुस्लिमको छोरा भएर के अरे व्यापार आफ्नो काममा ध्यान दिने, धर्मकर्ममा मनले हो धर्म गर्ने। मैले उहाँहरूलाई पनि त्यति बेला पनि भन्ने गर्थेँ।
आजभोलि घरमा पनि सबै खुसी छन्, सबैले चिन्छ भनेर चाहिँ नि उहाँलाई पनि खुसी बनाएको रहेछ।
घरमा सबै एनी टाइम एकदम एकदम घरमा बुवा आमाकै सपना मैले भनिराखेको छु, प्रत्येक इन्टरभ्यूमा भनेको छु मैले, बुवा आमाकै मेरोभन्दा पनि अझै चाहना दाजुभाइ, मेरो दाजुभाइ र मेरो बुवा आमाको थियो। अब भएन त कसो के लाग्यो, बुवा आमा पनि बिचरा आश मारेर बस्नुभएको थियो, भएन। जहिले पनि घरमा जाँदाखेरि पीडा यही हुन्थ्यो बुवा आमाको, भएन।
त्यो तपाईँको लागि थियो।
भन्नुहुन्थ्यो,
भएन भनेर पनि उहाँले पनि बाध्यता तपाईँलाई पैसा दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो। बुवा मेरो अलिक कडा खालको, बुवाले हो मलाई पैसा पठाइदिनुहुन्थ्यो।
आमाले चोरी चोरी पनि तपाईँलाई पैसा दिनुहुन्थ्यो,
यहाँनिर आइसकेपछि काठमाडौँमा मलाई गीत गर्न, अब यहाँको त्यही त खर्च त त्यही नै छ, के अरे आमाले लुकाइ लुकाइ पैसा पठाइदिनुहुन्थ्यो मलाई। बुवाले अलिकति कन्ट्रोल गरेर पठाइदिनुहुन्थ्यो, आमाले चाहिँ मलाई, आमा मलाई पैसा चाहियो ल कसरी हुन्छ भनिसकेपछि आमाले पैसा पठाइदिनुहुन्थ्यो नबताइकन।
कसैले नबताइकन तपाईँको लागि पैसा पठाउनु।
एकदम आधा घन्टा हिँडेर, हाम्रो गाउँमा ब्याङ्क थिएन।
उहाँलाई पनि सम्मान छ हाम्रो,
एकदम मेरो आमा मेरो बुवा ले अब हुन त म एउटा एकदम निम्न अब भनौँ एकदम के अरे जिरो लेभल ग्राउन्ड लेभलको परिवारबाट स्ट्रगल, मेरो परिवारले पनि धेरै स्ट्रगल गरेको छ। जति बेला मैले जान्ने अलिकति होस सम्हालेको छु त्यति बेला मलाई थाहा छ बिहान खाइसकेपछि साँझ के खाने भन्ने एउटा त्यो अवस्थाको परिवार हो मेरो। स्ट्रगल एकदम स्ट्रगल गरेको परिवार हो। विगत 12-15 वर्षमा केही हदसम्म माथि उक्सेको परिवार हो। जहाँ हिजो बस्ने बास थिएन, भाडामा बस्थ्यौँ हामी पाल्पामा पनि। मेरो पुर्ख्यौली घर जहाँ तानसेनमा हो, तर त्यहाँभन्दा 25 किलोमिटर हामी उता चाहिँ बस्छौँ अहिले। लगभग लगभग 8-9 वर्ष अगाडिसम्म पनि हाम्रो त्यहाँ केही पनि थिएन, भाडामै बस्थ्यौँ हामी। अब अहिले त्यहाँ हाम्रो केही छ, आफ्नो छ।
त्यो स्थापित गर्नुभएको छ। अब हामीसँग धेरै टाइम छैन, अन्तिममा
हो एकदम।
छोटकरीमा गीत पनि मैले छोटकरीमा, हामीसँग धेरै टाइम कम भएर
एउटा गीत चाहिँ मैले सङ्गीत गरेको थिएँ, जाम्बुरेलामा मैले गाएँ, मैले अघि गाइसकेँ।
जाम्बो रेलमा भन्ने पनि
मैले एउटा गीत मैले चाहिँ बनाएको थिएँ, आजभन्दा 4-5 वर्ष अगाडि बनाएको थिएँ। गीत एकदम चल्यो, अन्जु पन्त दिदीले गाउनुभएको थियो, मैले सङ्गीत गरेको थिएँ। र त्यति बेला म चिनिनँ। मेरो चलेका गीत त अझै दुई चारवटा अरू पनि थिए, छुँदिनँ पनि मैले गाएको एकदम, त्यो पनि गाउँछु म।
छौदिन म जाली रुमाल भन्ने पनि तपाईँको म त्यो पनि राम्रो चलेको छ।
एउटा गीत मैले गाएको थिएँ, त्यो थोरै गाएर सुनाउन चाहेँ।
हामीसँग धेरै टाइम छैन, छोटकरीमा
ओके। नरुनु है म मरेको खबर पायो भने पनि, ओ नरुनु है म मरेको खबर पायो भने पनि, मनिताइसकेको हुन्छु, ओ मनिताइसकेको हुन्छु, तिमी आयो भने पनि। Thank you so much.
मिठो छ। अन्तिम दर्शकलाई के भन्नु छोटकरीमा, हामीसँग धेरै टाइम।
आम दर्शक श्रोताहरूकै कारणले, उहाँहरू मेरो लागि भगवान् हो, उहाँहरूकै then माया साथ सपोर्टले गर्दाखेरि मेरो यो हैसियत बनेको छ। मैले अघि पनि भनेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, पक्कै पनि अझै पनि तपाईँले सफलताले यो उचाइलाई अझ माथि पुर्याओस्। बकर ईद आउँदैछ, अझ यो ईदले तपाईँलाई सफलता प्राप्त गरोस् भन्दै यो संवादमा जोडिनु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद हजुर,
नमस्कार।
नमस्ते।
हस्, पक्कै पनि दर्शकवृन्द, आजका अतिथि जसले लामो सङ्घर्ष गर्नुभयो, उहाँमा रहेको त्यो नशा सङ्गीतप्रतिको त्यो नशाले उहाँलाई यो सफलता प्राप्त गरेको छ। अर्थात् अलिफ खानले गरेको सङ्घर्षको कारणले गर्दा नै उहाँले आज आफूलाई अब्बल साबित गर्नुभएको छ। उहाँको कहानीबाट धेरैलाई प्रेरणा मिल्नेछ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।